Welcome back to our channel. आज चाहिँ यो भिडियोमा साइन्टिफिक लर्निङकै पार्ट 3 भनौँ। यहाँ चाहिँ हामीले भेरी सर्ट क्वेसन आन्सरहरू सल्भ गर्छौँ है त। So for first question, what is variable छ। भेरिएबल भनेको के हो त? Variable are any factors that can be change, जसलाई चेन्ज गर्न सकिन्छ, जसलाई कन्ट्रोल गर्न सकिन्छ या जसलाई मेजर गर्न सकिन्छ एक्सपेरिमेन्टमा। फर इक्जाम्पल एउटा एक्सपेरिमेन्ट लिन सक्छौँ जहाँ चाहिँ लाइट बल्बले इन्सेक्टलाई अट्र्याक्ट गर्छ। सो हामीले लाइट बल्बको इन्टेन्सिटी चेन्ज गरेर ब्राइटनेस बढाएर घटाएर इन्सेक्टहरू कति धेरै आउँछन् कति थोरै आउँछन् थाहा पाउन सक्छौँ। सो यहाँ भेरिएबल्सहरू के के भयो त भन्दाखेरि एउटा भयो लाइट बल्बको ब्राइटनेस अनि अर्को भयो इन्सेक्टको number. So these are the variables है। सो अर्को क्वेसन के सोध्न सक्छ भने name any three types of variable भनेर सोध्न सक्छ। सो भेरिएबलको पनि टाइप हुन्छ, के के हो त? इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबल हो। सो आन्सर यही छ, write any three type of variable भनेपछि भेरिएबल साथ यसरी लेख्नु पर्यो आन्सर। एउटा हुन्छ इन्डिपेन्डेन्ट, त्यसपछि डिपेन्डेन्ट, त्यसपछि कन्ट्रोल। अब नेक्स्ट क्वेसन, अर्को क्वेसन छ what are independent and dependent variable भनेको छ, राइट विथ इक्जाम्पल भनेको छ। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ त्यस्तो खालको भेरिएबल हो जो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, कसैमाथि डिपेन्ड गर्दैन, जो चाहिँ फ्री हुन्छन् है, त्यस्तोलाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ। अनि डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ that depends upon independent variable, independent भेरिएबल्समाथि depend गरेको हुन्छ, उनीहरूको रिजल्ट उनीहरू आउने नै इन्डिपेन्डेन्ट भेरिएबलको कारण हो डिपेन्डेन्ट भेरिएबल चाहिँ। सो इक्जाम्पल्सहरू पनि लेख्नुपर्छ है। सो एन्सरको लागि फर्स्टमा हामीले लेख्ने भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको है त। सो के हुन्छ त, सिम्पल पाराले लेख्न सकिन्छ। The variables that are independent in an experiment are called definition भयो। अब इक्जाम्पल दिँदा चाहिँ हजुरहरूले एउटा सर्टेन एक्सपेरिमेन्टको इक्जाम्पल दिनुपर्छ, एउटा सर्टेन एक्सपेरिमेन्ट लेख्नुपर्छ अनि त्यहाँ चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल कुन हो भनेर लेख्नुपर्छ है त। सो हाम्रो केसमा चाहिँ हामीले के लिन्छौँ भने चाहिँ investigating the effect of fertilizer on the growth of plant. So यहाँ चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल कुन हुन्छ त? फर्टिलाइजर हुन्छ अभियसली। सो लेखौँ है त। सो इक्जाम्पल भनेको चाहिँ के हो त? Investigating the effect of different fertilizers on the growth of plant. So here fertilizer in the fertilizer लेखौँ न is an example of independent variable है। अब नेक्स्ट आउँछ डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ त्यस्तो खालको भेरिएबल जो चाहिँ डिपेन्ड गर्छ के माथि त? इन्डिपेन्डेन्ट भेरिएबल माथि। The variable that depends upon independent variable in an experiment are called independent variable. So हामीले इक्जाम्पल भनेको सेम इक्जाम्पल दिन सक्छौँ।
इक्जाम्पल सेम छ, investigating the effect of different fertilizers on the growth of plant. So यहाँ इन्डिपेन्डेन्ट भेरिएबल त हामीले थाहा पाइसक्यौँ। अब डिपेन्डेन्ट भेरिएबल चाहिँ के होला त? Here growth of plant हो। ग्रोथ अफ प्लान्ट भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो है त। डिपेन्डेन्ट भेरिएबल, किनकि ग्रोथ अफ प्लान्टलाई त फर्टिलाइजरले एफेक्ट गरिरहेको हुन्छ। डिफ्रेन्ट फर्टिलाइजर अनुसार डिफ्रेन्ट ग्रोथ अफ प्लान्ट भनेको पनि डिफ्रेन्ट हुन्छ। अब क्वेसन नम्बर 5 मा आउन सक्छ what is controlled variable भनेर। So what is control variable? Controlled variable write with example भन्छ है। सो एक्सपेरिमेन्टमा त्यस्तो खालको भेरिएबल हुन्छन्, अरू पनि भेरिएबल थुप्रै हुन्छन् जसलाई चाहिँ हामीले कन्सट्यान्ट राख्नुपर्ने हुन्छ, अनचेन्ज पाराले राख्नुपर्ने हुन्छ। त्यस्तो खालको भेरिएबललाई चाहिँ कन्ट्रोल भेरिएबल भनिन्छ। कन्ट्रोल भेरिएबललाई कन्सट्यान्ट राख्न सकिएन भने चाहिँ रिजल्ट भनेको एक्युरेट मिल्दैन एक्सपेरिमेन्टमा है। So control variable is a variable that does not change during the span of an experiment, त्यो लेख्दा पनि हुन्छ है। अब हामीले अघिकै सेम एक्सपेरिमेन्टबाट कन्ट्रोल भेरिएबल थाहा पाऊँ, के के होला त यहाँ कन्ट्रोल भेरिएबल, के के चाहिँ सेम राख्नुपर्छ त? के के सेम राख्नुपर्छ भन्दाखेरि टेम्परेचर सेम राख्नु पर्यो, amount of fertilizer, type of fertilizer पो त इन्डिपेन्डेन्ट भेरिएबल, तर एमाउन्टको त कुरा गरेको छैन, एमाउन्ट त सेम राख्नु पर्यो, छुट्टै छुट्टै टाइप भए पनि फर्टिलाइजरको। सो एमाउन्ट अफ फर्टिलाइजर भयो, अर्को भनेको एमाउन्ट अफ वाटर भयो, एमाउन्ट अफ लाइट भयो, यो सबै भनेको चाहिँ कन्ट्रोल पाराले राख्नुपर्ने हुन्छ त्यो सर्टेन एक्सपेरिमेन्टमा है त। यो हामीले गरेको एक्सपेरिमेन्टमा चाहिँ गरेको त होइन, लेखेको भनौँ। सो यहाँ के के भयो त, यहाँ थुप्रै हुन्छ, यो तिन चारवटा लेख्दा हुन्छ है त। एमाउन्ट अफ वाटर, अर्को भनेको एमाउन्टमै जाउँ, एमाउन्ट अफ फर्टिलाइजर, यो पनि सेम राख्नु पर्यो। अर्को भनेको टेम्परेचर, सनलाइट सेम हुनु पर्यो, एटसेट्रा। सो यो चाहिँ भेरिएबल्सको कुरा सक्यो है यहाँ। सो अब साइन्टिफिक लर्निङबाट अरू कस्तो खालको क्वेसन आउन सक्छ त? सो नेक्स्ट क्वेसन भनेको चाहिँ युनिटबाट आउन सक्छ। Define unit, write an example भनेर आउन सक्छ। So question is define unit with examples भनेर पनि सोधिन सक्छ है त। सो युनिट भनेको चाहिँ के हो त? युनिट भनेको त हामीलाई थाहा हुन्छ तर ठ्याक्कै लेख्न सकिरहेको हुँदैनौँ है इक्जाममा। युनिट भन्ने कुरा चाहिँ मेजरमेन्टमा चाहिने कुरा हो है, एउटा रिफरेन्स स्ट्यान्डर्ड हो। के हो अरे त? एउटा रिफरेन्स स्ट्यान्डर्ड हो in which we carry out the measurement of any, के त, के को मेजरमेन्ट क्यारी गर्छौँ? एनी फिजिकल क्वान्टिटी है। So simple, unit is a reference standard in which we carry out the measurement of any physical quantity of the same kind. Of the same kind थप्दा बेस्ट हुन्छ है। सो मैले यहाँ लेख्छु। सो मैले यहाँ लेखेँ युनिट भनेको चाहिँ रेफरेन्स स्ट्यान्डर्ड हो which we carry out measurement of any physical quantity of the same kind. हामीले इक्जाम्पल के के दिन सक्छौँ त? मिटर भयो, सेकेन्ड भयो, अरू के हुन्छ त? किलोग्राम भयो, एटसेट्रा है। अब मोर स्पेसिफिक इक्जाम्पल पनि दिन सक्छौँ। अलिकति वेल डिफाइन भएको इक्जाम्पल चाहिँ के हुन्छ भने चाहिँ इन 5 मिटर, इन 5 मिटरको केसमा 5 मिटर भनेको चाहिँ के हो त? Is the 5 times of 1 meter. 1 मिटरको 5 टाइम्स भनेको 5 मिटर हो। यसरी दिँदा चाहिँ अलिक वेल डिफाइन भयो है त। अब नेक्स्ट क्वेसन के हुनसक्छ त? 7 नम्बरमा हेरौँ। So what are fundamental units, give example भनेर सोधिदिन्छ है त। कस्तो के हो त फन्डामेन्टल युनिट भनेको? सो के हो भने यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। फन्डामेन्टल युनिट भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। So those physical quantities unit which are independent and can not be derive from any other physical units are called fundamental units. So those physical quantity which are independent, independent हुन्छ अनि डिराइभ हुँदैन एनी अदर युनिटबाट, तिनीहरूलाई नै फन्डामेन्टल युनिट्स भनिन्छ। इक्जाम्पल हामीले के के दिन सक्छौँ? इक्जाम्पल्स are length हुन्छ, Length sorry quantity length हो। सो के के हुन्छ त युनिटको इक्जाम्पल? लेन्थको के हुन्छ? मिटर हुन्छ, टाइमको सेकेन्ड हुन्छ, अनि अर्को किलोग्राम हुन्छ। सो मैले सबै स्ट्यान्डर्ड युनिटहरू लेखेँ है त, किलोग्राम। सो एसआई सिस्टममा चाहिँ there are total of 7 fundamental units. So मैले यहाँ 3वटा दिएँ, इटिसी लेखेँ है त। त्यसै गरी अर्को क्वेसन के सोध्न सक्छ भने what are derived units, give an example भनेर सोध्न सक्छ। What are derived units, give example. Example चाहिँ सोधिरहेकै हुन्छ है, डेफिनेसन अलङ विथ नदिए पनि इक्जाम्पल लेख्दा बेस्ट हुन्छ। सो के हुन्छ त आन्सर भनेको those units which are derived from fundamental units, two or more than two fundamental units लेख्दा चाहिँ बेस्ट हुन्छ है त। So answer is those units which are derived from two or more than two fundamental units. Fundamental unit बाट derive भएको हुन्छ नि त, fundamental units are called derived units. So example भनेको थुप्रै हुन्छ है त। के के हुन्छ त example? Example is obviously Newton हुन्छ, न्युटन पनि डिराइभ भएरै आएको हो। पास्कल हुन्छ, एरियाको युनिट के हो? मिटर स्क्वायर हुन्छ, भोल्युम भनेको मिटर क्युब हुन्छ, सो एटसेट्रा है त। सो क्वेसन यसरी पनि सोधिदिन्छ कहिलेकाहीँ, write down the SI unit of following physical quantities भनेर दिएको हुन्छ है। यसरी युनिट क्वान्टिटिजहरू टेम्परेचर, मास, भेलोसिटी, फोर्स र pressure. So what can we do is हामीले टेबल बनाएर एक साइडमा फिजिकल क्वान्टिटी अर्को साइडमा एसआई युनिट लेख्न पनि सक्छौँ। कसरी त? जस्तै यस्तो भयो, यसरी लेख्दा आन्सर चाहिँ बेस्ट हुन्छ है। सो यो आन्सरमा चाहिँ के गर्ने भने यसरी टेबल बनाउने है। अब यहाँ चाहिँ फिजिकल क्वान्टिटिजहरू लेखिदिने, हामीले दिएको फिजिकल क्वान्टिटिज के छ त्यही त्यही लेखिदिने। अब यहाँ चाहिँ हामीले आन्सर एसआई युनिट्सहरू लेखिदिने, सो राम्रो पनि देखिन्छ। सो टेम्परेचरको एसआई युनिट के हुन्छ त? केल्भिन। हाम्रो सर्ट फर्म भनेको केले रिप्रेजेन्ट गर्छौँ है त। मासको के हुन्छ? Kilogram, kilogram, short form is KG. भेलोसिटीको के हुन्छ त? मिटर पर सेकेन्ड हुन्छ। सो सर्ट फर्ममा भनेको मिटर पर स्ल्यास एस लेखिन्छ है त। फोर्स भनेको के हो त? न्युटन हो। न्युटनको के हुन्छ? क्यापिटल एनले रिप्रेजेन्ट गरिन्छ। प्रेसरको पास्कल, सो पी स्मल एले रिप्रेजेन्ट गरिन्छ। सो अब अर्को क्वेसन कसरी पनि सोधिन्छ भने the unit of area is derived unit, कुनै फिजिकल क्वान्टिटी दिएको हुन्छ अनि it is a derived unit अनि वाइ भनेको हुन्छ है त। सो के गर्ने त? फर्स्टमा हामीले युनिट अफ एरिया के हो त्यो थाहा पाउनु पर्यो। के हो त? Metre square. अनि किन डिराइभ हो त? किनकि यो फन्डामेन्टल युनिट्सहरूले बनेको छ, दुईटा मिटरले बनेको छ, फन्डामेन्टल युनिट हो मिटर त। So that's why it is a derived unit लेख्न सकिन्छ। सो प्रपरली लेख्दा चाहिँ के हुन्छ त? सुरुमा चाहिँ the unit of area के हो त? ब्राकेटमा पनि लेख्न सकिन्छ है त। मिटर स्क्वायर हो, is a derived unit, mention गर्नै पर्छ है युनिट चाहिँ के हो भनेर, डाइरेक्ट लेख्नु भएन। युनिट किन त? Because it is form by fundamental unit, fundamental युनिटले बनेको फन्डामेन्टल युनिट के हो त फन्डामेन्टल युनिट, त्यो पनि लेखिदिनु पर्यो। ब्राकेटमा एम लेखिदिउँ, that is metre है। और के पनि भन्न सकियो त, it depends upon fundamental unit. So यति रिजन लिएपछि इनफ हुन्छ। अब क्वेसन नम्बर 11 मा त्यसै गरी the unit, same same question हो है त, युनिट अफ वर्क डन भनेको हुन्छ है त। Work done is derived unit. Why भनिदिन्छ, किन होला त? यहाँ वाइ मात्रै सोधेछ, एक्सप्रेस भनेर सोधेको छैन है। सो के गर्ने भने चाहिँ फर्स्टमा युनिट के अरे वर्क भनेको के हो त, product of force and displacement. So unit of work done चाहिँ केबाट डिराइभ भएको हुन्छ त, एउटा हुन्छ किलोग्रामबाट, अर्को हुन्छ मिटर र अर्को हुन्छ सेकेन्डबाट। त्यो चाहिँ देखाउनै पर्छ। सो वर्क डन भनेको चाहिँ product of force and displacement हो है त। सो the SI unit के हो त वर्क डनको? SI unit of work done या सिधै SI unit is joule, which is derived from केबाट डिराइभ भएको त्यो चाहिँ मेन्सन गर्नै पर्छ। एउटा हुन्छ केजीबाट, अर्को हुन्छ मिटर र सेकेन्डबाट है त। हामीले यहाँ मेन्सन गरिदिनु पनि सक्छौँ जुल भनेको चाहिँ के हुन्छ त। सो जुल भनेको चाहिँ वर्क डनको युनिट भयो। वर्क डन भनेको product of force and displacement भयो। फोर्सको के हुन्छ त, न्युटन हुन्छ, डिस्प्लेसमेन्टको मिटर हुन्छ। अब यसलाई फर्दर न्युटनलाई टुक्रायो भने के हुन्छ, न्युटन भनेको अझै सिम्पल फर्ममा kg meter per second square हुन्छ, प्लस अर्को एक्स्ट्रा मिटर त छँदैछ। So kg meter square per second square हुँदो रहेछ। यसरी देखाउन पनि सकियो। सो देयरफोर, अब यति भनेपछि के लेख्नु पर्यो त हामीले, therefore the unit of work is derived unit, derived unit हो भनेर प्रुफ भयो। अब त्यसै गरी अर्को क्वेसन के हुनसक्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ डाइरेक्ट सोधिन्छ यसरी, why kg per meter cube is called derived unit, किन होला त है? केजी पर मिटर क्युब चाहिँ केले फर्म भएको छ त? Combination of two fundamental unit, के के हो त? केजी र meter. So that's why it is called derived unit भनेर लेख्न मिल्यो। सो आन्सरमा के हुन्छ त? Kg per meter cube is formed by combination of two fundamental units है। के के हो त? केजी, त्यो पनि मेन्सन गर्दा बेस्ट हुन्छ, kg and meter. So it is called derived unit. So it is called derived unit. यति लेख्दा भयो। अब त्यसै गरी क्वेसन नम्बर 13 मा short question answer, very short question answer भनेको अलमोस्ट डिफिनेसन टाइपको सोध्छ है त। So what do mean by physical quantity भनेर पनि सोधिन सक्छ। के हो त फिजिकल क्वान्टिटी भनेको? What do you mean by physical quantity? So those quantity which can be measured indirectly or directly, जसलाई चाहिँ मेजर गर्न सकिन्छ, जसलाई चाहिँ हामीले मेजर गर्न सकिन्छ तिनीहरूलाई नै फिजिकल क्वान्टिटी भनिन्छ। अनि इक्जाम्पल दिने लेन्थ, मास, टाइम। ह्याप्पिनेस र स्याडनेस फिजिकल क्वान्टिटी हो र होइन नि, किनकि we cannot measure those things. So that's why. Answer के भयो त? आन्सर भनेको चाहिँ those Quantities which can be measured, जसलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ directly or indirectly, are called physical quantity. है। अनि हाम्रो इक्जाम्पल के के भयो त? क्वान्टिटिज भन्ने बित्तिकै लेन्थ भयो, मास भयो, है, अरू के हुन्छ, टाइम हुन्छ। यो चाहिँ तिनवटा बेसिक क्वान्टिटिजहरू है त, इटिसी। सो यति लेखे भयो। सो यिनै खालको क्वेसन आउने हो हाम्रो फर्स्ट च्याप्टर साइन्टिफिक लर्निङको भेरी सर्ट क्वेसन आन्सरबाट। मैले अर्को भिडियोमा सर्ट क्वेसन एन्सरको बनाउँछु, त्यो पनि हेर्नुहोला। अहिलेको लागि बाई।